साहित्यसँग जोडिएको व्यक्ति छ भने उसले गलत काम त गर्दै गर्दैन।
गर्दैन। जस्तो मैले चाहिँ म्याक्सिमम् बच्चाहरूलाई के गर्छु भने आमा बाउको लागि चाहिँ उनीहरूको आमा बाउलाई गएर सोध के के गर्नुहुन्छ भन्छु, अनि आमा बा बन्न लगाउँछु, किनकि उनीहरूलाई महसुस होस् आमा को हो बा को हो। कला भनेको यस्तो शक्तिशाली माध्यम हो जसले चाहिँ सिकाइलाई एकदमै प्रभावकारी बनाउँछ। अनि जस्तो कहिलेकाहीँ नाटकहरू, सानो सानो नाटकहरू, ड्रामाहरू बनाउँदा पनि आमा बाहरू चाहिँ बनाउने छोराछोरीलाई अनि तिनैका आमा बाहरूलाई राखेर हेराउने, त्यो गर्दा चाहिँ त्यो बा आमा चाहिँ रोइराख्नु भएको हुन्छ होइन। त्यो किनभने महसुस गर्यो कम्तीमा पनि त्यो उमेरमा उसले आमालाई बाउलाई महसुस गर्न सक्नु भने त्यो ठुलो कुरा हो। र अर्को कुरा मैले जोडिहालेँ, पोखरा थिएटरबाट एडु स्टेज भन्ने एउटा परियोजना छ। एजुकेसन र स्टेजलाई चाहिँ कसरी जोड्ने भन्ने, स्टेजको थ्रुबाट हजुर, एडु स्टेज हो।
एजुकेसन र स्टेज,
सो एजुकेसन र स्टेजलाई कसरी जोड्ने त्यो भन्ने परियोजना हो। हामी केही उसमा स्कुलहरूमा लागू पनि गर्छौँ, त्यही अनुसार हामी कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ। त्यो परियोजना अन्तर्गत रहेर हामीले कार्यक्रमहरू गरिराखेका छौँ।